श्रद्धेय व्यक्तित्वहरू सबैमा स्वागत तथा अभिवादन। आज मैले एउटा लघुकथा लिएर आएको छु। लघुकथाको शीर्षक छ राजा नृगको छेपारो जुनी। राजा, यो पनि पौराणिक कथा हो। राजा नृगको छेपारो जुनी। मैले यसलाई छोटो बनाएर लघुकथाको रूपमा प्रस्तुत गरेको छु। यहाँहरूले सुनिदिनु होला। धन्यवाद। परापूर्वकालमा द्वारिकापुरी भर्खर बस्न थालेको थियो। पर्याप्त र गौतिला भौतिक संरचनाहरू बनिसकेका थिएनन्। त्यहाँ यदुका वंशहरू आएर बसोबास गर्न थाले। यदु नाम गरेका कुनै व्यक्तिका वंशहरू आएर बास बस्न थाले, बसोबास गर्न थाले। त्यहाँका नानीहरू खेल्दै जाँदा माथिबाट लहराहरू झारपातहरूले ढाकिएको एउटा कुवा फेला पारेछन्। बालबालिकाहरू तिर्खाएकोले झारपात र लहरा हटाएर पानी पिउन खोज्दा एउटा भयङ्कर डरलाग्दो र विशाल शरीर भएको छेपारो उँधोमुन्टी परेर कुवामा डुबिरहेको देखेछन्। उपस्थित ती बालबालिकाहरूले त्यो छेपारोलाई कुवाबाट बाहिर झिक्न ठुलै बल गरे, तर सकेनन्। सानोतिनो पर्वतै हो कि जस्तो लाग्ने त्यो छेपारो निकाल्न नसकेपछि आआफ्ना घरमा गएर सबैले बेली विस्तार लगाए। घरमुलीहरू श्रीकृष्ण समक्ष गएर सबै कुरा भने। श्रीकृष्णले गएर हेरेको त साँच्चीकै ठुलो छेपारो त पानीको मुहान नै छेकेर उँधो मुन्टी लगाएर बसेको रहेछ। उनले यसो छोएपछि त्यो छेपारो त मान्छे पो भएछ। श्रीकृष्णको जिज्ञासापछि ती मान्छेले भने, प्रभु, म यस अघिको जन्ममा राजा नृग थिएँ। श्रीकृष्णले भने, तर तिमी त दानी, परोपकारी, धर्मात्मा व्यक्ति जसले पनि पहिले 1 लाख धर्मात्मा व्यक्ति जसले पहिले 1 लाख गाई दान गर्यौ, दोस्रो र तेस्रो पटक सय सयवटा गाई दान गर्यौ, चौथो पटक त 80 लाख गाई दान गर्यौ, अनि यस्ता दानी तिमी कसरी यस्तो हुन पुग्यौ त महाराज? उनले भने, एकजना अग्निहोत्री ब्राह्मण कतै परदेश गएको बेला मैले उनलाई दान दिएको गाई फुस्केर मेरो गोठमा अरू गाईसँग मिसिएर आएछ। मलाई थाहा नभएकोले त्यो गाई पुनः अर्को व्यक्तिलाई दानमा दिएछु। अनि ती अग्निहोत्रीले घरमा आएपछि गाई खोज्दै जाँदा अर्कैको गोठमा देखेपछि यो त मेरो गाई हो भनेछन्। दुवैजना नृग राजाले दान दिएको दाबीसहित मसँग आए। मैले धेरै दान, धन दौलत, सुन चाँदी र सट्टामा धेरै गाई दिने वचन दिँदा पनि दुवैजना गाई साट्न र फर्काउन मान्नु भएन। अग्निहोत्री त यस्ता झुट्टा मान्छेसँग दान लिन्न, बरु आफै कमाएर खान सक्छु भन्दै रिसाएर जानुभयो। समयक्रममा यसै बीचमा मेरो मृत्यु भयो। यमराजले मेरो स्वागत गरे र भने, तिम्रो पुण्य कर्मको त गन्ती छैन, गन्ती नै छैन, तर झुकिएर भए पनि तिमीले गरेको पाप पनि छ, जुन पहिला भोग्छौ तिम्रो खुसी। अनि मैले पाप पहिला भोग्ने विचार गरेँ र म यो रूपमा पाप भोग्न आएको हुँ। हजुरले मलाई 1000 वर्षको यो रूपबाट मुक्त गराउनुभयो, म कृतार्थ छु भन्दै पुरानो कुरा सम्झिँदै स्वयं स्वर्ग भोग गर्न बाटो लागे। नृग राजा स्वर्ग भोग गर्न बाटो लागे। भीष्मले वैशम्पायनलाई भनेको र पछि वैशम्पायन ऋषिले जनमेजयलाई बताएको यो कथामा अरू कसैलाई एकपटक दिएको वस्तु फेरि झुकिएर भए पनि अरू कसैलाई दिँदा राजा नृगको जस्तो सङ्कटमा फस्ने र के सजाय भोग्नु परेको थियो। हाम्रा देशका राजनेता, न्याय क्षेत्रका अगुवाहरू, कर्मचारी तन्त्र लगायत सबै जानी जानी जनतालाई झुक्क्याउने खेलमा लागेकाहरूले पनि यसरी नै सजाय भोग्नुपर्ने भए त झुक्क्याउन छाड्थे कि? यसको शिक्षा मैले आफ्नो विश्लेषण गरेको। हजुरलाई कस्तो लाग्छ आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्नुहोला।